हेलो साथीहरु, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरु, आजको भिडियोमा हामीले सिमेथको मोडल सेट 8 हामी सोलुसन गर्नेवाला छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी यहाँ क्वेसनहरू सोल्भ गरौँ। एक नम्बरमा के छ क्वेसन भन्दाखेरि two subsets of universal set U 1 2 3 4 5 6। यहाँ एउटा युनिभर्सल सेट दिएको छ जसको एलिमेन्टहरू के छ 1 2 3 4 5 6। त्यस्तै are A equal to 1 3 4 5। यसमा यू को एउटा सबसेट ए दिएको छ जसको भ्यालु कति छ 1 3 4 5 एन्ड बी अर्को सेट छ जसको भ्यालु कति छ 2 3 5। यो दुईटा सबसेट दिएको छ। गिभन डेटमा हामी त्यहीँ लेखेका छौँ एउटा युनिभर्सल सेट छ, त्यसको दुईटा सबसेट छ, अर्को ए अर्को बी। अब बी नम्बरको क्वेसन छ write all the subsets of set A having single element भन्छ। एउटा सदस्य भएको, एउटा एलिमेन्ट भएको सबसेटहरू हामीलाई बनाउनु छ, सबसेट बनाउनु छ कसको त सेट ए को। त्यहाँ सेट एमा कतिवटा एलिमेन्ट छ? चारवटा। मतलब एउटा सिङ्गल एलिमेन्ट बनाउनु छ मतलब चारवटा सेट बन्छ। त्यहाँ सिङ्गल एलिमेन्ट्स सबसेट्स बी, यहाँ ए को सिङ्गल एलिमेन्ट सबसेट हामीले के बनाउन सक्छौँ? एउटा सिङ्गल ए, अर्को सिङ्गल 3, अर्को सिङ्गल 4 र अर्को सिङ्गल 5। यो चारवटा सिङ्गल सेट हामीले बनाउन सक्छौँ। त्यही छ यसको एन्सर। अब सी नम्बरमा भन्छ show U A and B sets in Venn diagram भन्छ। यो तिनवटा जुन सेट छ त्यसलाई भन्छ भेन डायग्राम हामीले हेराउनु छ। त्यहाँ मैले यहाँ भेन डायग्राम बनाउनु छु। एउटा युनिभर्सल सेट यहाँ बनाएको छु, त्यसमा दुईवटा सेट छ, एउटा ए अर्को बी। यसलाई मैले ओभरल्यापिङ बनाएको छु। किन ओभरल्यापिङ बनाएको छु? किनभने यो ओभरल्यापिङ सेट छ। यहाँ हेर्न सक्नुहुन्छ यसमा 3 3 कमन छ, 5 5 कमन छ। एउटा कमसे कम एउटा पनि एलिमेन्ट मिलिहाल्यो भने त्यो ओभरल्यापिङ सेट भइहाल्छ। त्यहाँ यो ओभरल्यापिङ सेट छ, त्यही भएर यहाँ हामीले ओभरल्यापिङ बनायो। अब 3 र 5 यसमा कमन छ, त्यही भएर इन्टरसेक्सन पार्टमा यो र एमा अब कुन बाँकी छ 1 4, बीमा कुन बाँकी छ 2 र यो सबैभन्दा बाहिर कुन बाँकी छ 6। देयरफोर यो छ यसको भेन डायग्राम। त्यस्तै अब 2 नम्बर क्वेसन छ Rajan bought a sweater for Rs 1075 at a discount of 14% भन्छ। राजन नामको एउटा मान्छे छ, त्यसले के गरेछ एउटा स्वेटर किनेको छ। कतिमा? 1075मा। 1075मा उसले के गर्यो एउटा स्वेटर किन्यो जसमा 14% के दिएछ डिस्काउन्ट पाएछ। उसले 14% के पायो डिस्काउन्ट पायो। अब डिस्काउन्ट हेर्ने बित्तिकै हामीलाई के बुझ्नुपर्छ कि यहाँ एमपी दिएको छ, यहाँ एमपी दिएको छ मतलब मार्केट प्राइस हाम्रो दिएको छ। डिस्काउन्ट केमा भेटाउँछ? एमपीमा। र एमपीबाट डिस्काउन्ट घटायो भने के आउँछ? एसपी आउँछ। त्यो हामीलाई याद हुनु पर्यो, त्यो हामीले बुझ्नुपर्ने छ। अब यहाँ डिस्काउन्ट दियो भने एमपी हामीलाई चाहियो, तर यहाँ एमपीको कुरा गरेको छैन, सिधै भन्छ स्वेटर किनेछ मतलब 1075, यो एसपी दिएको छ। अब यहाँ राजनको जहाँ एमपी छ त्यहाँ दोकानदारको काम हुन्छ, यहाँ राजनको काम हुँदैन। यो राजनले किनेछ तर यो दोकानदारको लागि के हुन्छ एसपी, दोकानदारले यसलाई बेचेको छ नि, त यो भनेको एसपी भइहाल्छ। दोकानदारको यहाँ काम गर्नु छ किनभने एमपीवाला काम छ। अब त्यही बी नम्बरमा क्वेसन छ find the market price of the sweater भन्छ। यसको एमपी हामीलाई पत्ता लगाउनु छ। त यहाँ सबभन्दा पहिला के लेख्नु छ एसपी अफ स्वेटर। स्वेटरको एसपी हाम्रो कति दिएको छ 1075 र डिस्काउन्ट पर्सेन्ट कति दिएको छ 14%। अब एमपी त दिएको छैन, त्यो एमपीले हामीलाई के मान्छौँ एक्स मान्छौँ, मतलब एमपी के होला एक्स रुपियाँ होला। अब डिस्काउन्ट एमाउन्ट के पत्ता लगाउनलाई भनेको छ, त्यो डिस्काउन्ट एमाउन्ट के भइहाल्छ 14% अफ एमपी, एमपीको डिस्काउन्ट पर्सेन्ट, त डिस्काउन्ट पर्सेन्ट छ 14। त यहाँ पर्सेन्टको चिन्ह हटाउनु छ भने 100ले डिभाइड, अफको मतलब मल्टिप्लाई, त्यसपछि एमपी हामीले एक्स मानेछौँ त एक्स यो कति भइहाल्छ 14x by 100। यो छ डिस्काउन्ट एमाउन्ट, यो कति छ डिस्काउन्ट एमाउन्ट हाम्रो आइसक्यो। अब तपाईँलाई थाहा होला एसपी इक्वल टु फर्मुला के हुन्छ MP minus discount, MP minus discount amount. यो त फर्मुला हुन्छ, यही मैले यहाँ लेखेको छु। एमपीबाट मैले डिस्काउन्ट एमाउन्ट घटाउँछु भने के हुन्छ एसपी आउँछ। एसपी त हामीलाई दिएछ 1075, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले एसपीको ठाउँमा के लेखेँ 1075 इक्वल टु एमपीको ठाउँमा कति छ हामीले एक्स लेट गरेको छौँ त एक्स माइनस डिस्काउन्ट एमाउन्ट हाम्रो कति आएछ 14x by 100, 14x by 100। अब यसलाई हामी सोलुसन गरौँ। यहाँ केही छैन भने 1 मान्न मिल्छ, यो दुवैको एलसिएम लियो भने कति हुन्छ 100। अब 1लाई 100 चोटि पर्छ भने 100 हुन्छ, त यहाँ एक्स इन्टु 100 त 100x minus 100लाई 1 चोटि पर्नु छ त 14x भइहाल्छ। अब एक्सबाट 14 घट्यो भने कति हुन्छ 84x, कति भइहाल्छ 84x। त यहाँ तपाईँले 1 मान्न सक्नुहुन्छ। अब यो क्रस मल्टिप्लाई भइहाल्छ, यो क्रस मल्टिप्लाई तपाईले गर्न सक्नुहुन्छ। त यो 100x minus 14x यहाँ मैले जस्ताको त्यस्तै लेखिदिएँ र यो दुवैलाई मल्टिप्लाई गरेर आयो भने कति आयो? यति। यो आयो 100,075 00। अब 100बाट 14 गयो भने कति हुन्छ? 86x equal to यो जस्ताको त्यस्तै। अब एक्सको यहाँ भ्यालु हामीले निकालेको छौँ, कति आएछ? 1250। मतलब एमपी त्यसको त्यो स्वेटरको एमपी कति दिएको छ? 1250 रुपियाँ। यहाँ हामीले एमपी निस्काइसक्यौँ। अब सी नम्बरमा हाम्रो क्वेसन छ, if the sweater is sold at 7.5% profit, find the CP भन्छ। अब त्यो जुन स्वेटर छ त्यसलाई राजनले के गर्यो? 7.5%मा उसले के गर्यो? नाफा गरेर बेच्यो। नाफा गरेर बेच्यो भने त्यसको सिपी कति हुन्छ? त यहाँ एसपी त हाम्रो दिएको छ 1075 र पी पर्सेन्ट पनि दिएको छ 7.5%। अब सिपी इक्वल टु फर्मुला आउँछ 100 by 100 plus P percent into SP। यो तरिकाले यो फर्मुलाले एकैचोटि सिपी आइहाल्छ, त्यही हामी पत्ता लगाएछौँ। अब यहाँ भ्यालु हामी राखौँ, यसलाई सोल्भ गरौँ। त 100 जस्ताको त्यस्तै divide by 100 plus P percent, त पी पर्सेन्ट कति दिएछ? 7.5 इन्टु एसपी कति दिएछ? 1075। अब 100 बाई अनि एक सय अनि 7.5 भनेको 107.5 इन्टु यो जस्ताको त्यस्तै। यसलाई सोल्भ गऱ्यो भने कति आयो? 1000। मतलब यो स्वेटरको जुन सिपी दिएको छ त्यो कति छ? 1000। उसले 1000मा उसले के गर्यो होला? किने होला। त्यही छ स्वेटरको सिपी यतै छ, यही हामीले पत्ता लगाउनलाई भनेको छ। त्यस्तै अब तेस्रो नम्बरमा अब क्वेसन छ, the simple interest on RS 7200। यहाँ 7200को सिम्पल इन्ट्रेस्ट कति दिएछ? 4 5 इयर्स, 5 सालमा 1080 भइहाल्छ। मतलब पी दिएछ 7200 र 5 सालमा टी दिएछ हाम्रो 5 इयर्स, त्यसमा भन्छ 1080 के भइहाल्छ? त्यसको इन्ट्रेस्ट भइहाल्छ। 1080 के भइहाल्छ? त्यसको ब्याज भइहाल्छ। अब पी हाम्रो कति दिएछ? 7200। टी इक्वल टु कति छ? 5 इयर। I equal to छ 1080। यहाँ भन्छ ए न सरी बी नम्बरमा find the rate of interest भन्छ। रेट अफ इन्ट्रेस्ट हामीलाई पत्ता लगाउनु छ, मतलब आर पत्ता लगाउनु छ। तब आर इक्वल टु फर्मुला हुन्छ I into 100 by P into T। यहीमा भेल्यु राखेर सोल्भ गऱ्यो भने कति आयो हाम्रो? 3%। यो छ यसको रेट। अब सी नम्बरमा क्वेसन छ, divide the interest into two parts in the ratio 7:5 भन्छ। यो रेसियोमा के गर्नु छ? यो इन्ट्रेस्टलाई, यो जुन इन्ट्रेस्ट दिएको छ त्यसलाई के गर्नु छ? 7:5 को रेसियोमा के गर्नु छ? डिभाइड गर्नु छ। अब इन्ट्रेस्ट यहाँ दिएछ कति? 1080। यसलाई कतिको रेसियोमा बाँड्नु छ? 7:5। त यो रेसियोवाला जुन छ यसलाई एक्स लेट गऱ्यो भने कति भइहाल्छ? 7x 5x, मतलब यति पार्टमा हामीलाई यसलाई बाँड्नु छ। त 7x plus 5x equal to कति भइहाल्छ? 1080। अब यसलाई जोड्छ भने कति हुन्छ? 12x equal to 1080। यसबाट एक्सको भ्यालु कति आयो हाम्रो? 90। अब 7x equal to कति भइहाल्छ? 7 इन्टु 90 भनेको 630 र 5x equal to भइहाल्छ 5 इन्टु 90 भनेको 450। यति छ यसको भ्यालु। त्यस्तै फोर नम्बरमा अब क्वेसन छ, फोरको एमा convert the number 1.525 into 10 to the power 6 in scientific notation into decimal number। यो साइन्टिफिक नोटेसनमा एउटा हामीलाई भ्यालु दिएको छ जसलाई डेसिमल नम्बरमा हामीलाई कन्भर्ट गर्नु छ। यहाँ यो भ्यालु दिएको छ 1.525 into 10 to power 6। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 10को पावर कति छ? 6। मतलब यो जुन पोइन्ट छ यतापट्टिको सङ्ख्या कति हुनु पर्यो? 6वटा हुनु पर्यो। तर यहाँ कति दिएको छ? 1 2 3, 3वटा मात्रै छ। तपाईँले 3वटा अरू जिरो यहाँ थपिहाल्छु भने यो पावर हटिहाल्छ। त्यही यहाँ मैले गरेको छु 1। अब यो पोइन्ट के भयो? 6 अङ्क पछाडि गइहाल्यो, यहाँ आइसकेछ। 6 अङ्क पछाडि गइहाल्यो, यहाँ आइसकेछ। मतलब यो 10 to the power 6 खतम। यही छ हाम्रो ल्याउनु छ। अब कस्तो हुन्छ त्यो प्रोसेस मैले यहाँ बनाइदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। एन्सर यति नै हुन्छ। त्यस्तै बी नम्बरमा छ question, if 5 pens can be bought for Rs 60, find how many pens can be bought for Rs 240। भन्छ 60 रुपियाँमा 5वटा पेन किन्न सकिन्छ। 60 रुपियाँमा 5वटा पेन किन्न सकिन्छ भन्दाखेरि 240 रुपियाँमा कतिवटा पेन किन्न सकिन्छ? 240 रुपियाँमा कतिवटा पेन किन्न सकिन्छ? The cost of 5 pens equal to 60 and cost of X pen कतिवटा किन्न सकिन्छ त्यो मलाई थाहा छैन, त एक्स गरिदिएँ इक्वल टु 240। अब यो पनि रुपियाँ छ, यो समान छ। अब यो डाइरेक्ट प्रोपोर्सन भइहाल्छ, त्यही भएर 5 by x equal to 60 by 240। यसलाई सोल्युसन गऱ्यो भने हाम्रो कति आयो? एक्स इक्वल टु 20। मतलब 240मा कतिवटा पेन किन्न सकिन्छ? 20वटा पेन किन्न सकिन्छ। त्यही यसको एन्सर छ। त्यही अब सी नम्बरमा हाम्रो क्वेसन छ, convert the decimal number 0.41 complement into fraction। यसलाई भन्छ फ्रेक्सनमा कन्भर्ट गर्न। त त म सबै भिडियोमा यही भनिरहेको छु, जिरो वाला सङ्ख्या यदि छ भने त्यसको पोइन्टभन्दा पछाडि हेर्ने कतिवटा सङ्ख्यामा कम्प्लिमेन्ट छ, जतिवटा सङ्ख्यामा कम्प्लिमेन्ट हुन्छ त्यतिवटा नाइनले के गर्ने, डिभाइड गर्ने, जिरोलाई हटाउने र जति दिएको हुन्छ त्यो डिभाइड बाई जतिवटामा कम्प्लिमेन्ट छ त्यतिवटा नाइनले डिभाइड गर्ने। यो छ यसको फ्र्याक्सन पार्ट, यतिकै छ। अब डी नम्बरमा हाम्रो क्वेसन छ 1010011 binary, convert the number into decimal number system. यसलाई भन्छ यो जुन नम्बर छ बाइनरी नम्बर त्यसलाई भन्छ डेसिमलमा कन्भर्ट गर्नलाई। त डेसिमलमा जानलाई हामीलाई के गर्नुपर्छ, बेसले मल्टिप्लाई गर्नुपर्छ, बेसले मल्टिप्लाई। त्यहाँ मैले बेसले मल्टिप्लाई गरेको छु। 1 point into sorry 1 into 10 to sorry 2 to the power कति हुन्छ, यहाँबाट गर्नुपर्छ 0 1 2 3 4 5 6, जिरोबाट यतापट्टि गर्दै जाने, लेफ्टपट्टि गर्दै जाने, जति आउँछ त्यति यहाँ लेख्ने। 6 आयो त 6 लेखेँ। अब यसको पावरलाई घटाउनु छ, यसको पावरलाई घटाउँदै जानु छ र जुन सङ्ख्या छ त्यसले मल्टिप्लाई गर्नु छ, बस यतिकै गर्नु छ। अब भ्यालु यहाँ राख्ने, 2 टु पावर 6 भनेको 64, यहाँ जिरोवाला नलेखे पनि हुन्छ किनभने जिरोले मल्टिप्लाई जिरो भइहाल्छ। त्यसपछि 2 टु पावर 4 भनेको 16, अब यहाँ जिरोवाला छ नलेख्ने, जिरोवाला नलेख्ने। फेरि 2 into 2 to the power 1 भनेको 2, 1 into 2 to power 0 भनेको 1। अब यसलाई जोड्यो भने कति आयो, 83। यो छ यसको डेसिमल नम्बर। अब 5 नम्बरमा क्वेसन छ, a volleyball court of length 18 meter and breadth 9 meter is made inside the square garden of length 120 meter. भन्छ एउटा ठुलो गार्डन दिएछ, एउटा ठुलो गार्डन छ जसको लेन्थ कति छ, 120 मिटर छ। एउटा ठुलो गार्डन छ जसको लेन्थ कति छ, 120 मिटर। त्यसको भित्रमा, त्यसको इनसाइड भनेको छ, इनसाइडमा के गरेछ, एउटा भलिबल कोर्ट बनाएछ, भलिबल कोर्ट बनाएछ। त्यो कस्तो छ, लेन्थ छ त्यसको 18 मिटर एन्ड ब्रेथ कति छ, 9 मिटर। मतलब यो के छ, एउटा रेक्टेङ्गुलर कोर्ट बनाएछ। त्यहाँ हामीले रेक्टेङ्गल एउटा कोर्ट बनाएछौँ, रेक्टेङ्गल एउटा के गरेछु, भलिबल कोर्ट बनाइदिएछु जसको लेन्थ कति छ, 18 मिटर यहाँदेखि यहाँसम्म र ब्रेथ कति छ, 9 मिटर। अब क्वेसनमा भनेको छ ए नम्बरमा find the area of the garden भन्छ। यो गार्डन जुन छ, यो ठुलो जुन स्क्वायर गार्डन छ त्यसको एरिया भन्छ पत्ता लगाउनको लागि। त लेन्थ अफ गार्डन कति दिएछ, 120 मिटर। त्यसको एरिया भइहाल्छ एल स्क्वायर, किनभने स्क्वायरको एरिया के हुन्छ, एल स्क्वायर भइहाल्छ। त यो 120 को स्क्वायर भन्नाले 14,400 मिटर स्क्वायर यो गार्डनको एरिया भइहाल्यो। त्यस्तै अब बी नम्बरमा छ question, find the area of volleyball court भन्छ। यो भित्रको जुन रेक्टेङ्गल आकारको भलिबल कोर्ट छ त्यसको भन्छ एरिया पत्ता लगाउनको लागि। त रेक्टेङ्गलको एरिया के हुन्छ, फर्मुला एल इन्टु बी, त्यही भएर यसलाई मल्टिप्लाई गऱ्यो भने कति आयो, 162 मिटर स्क्वायर। अब सी नम्बरमा हाम्रो क्वेसन छ, find the area of the garden excluding the volleyball court भन्छ। यो तपाईँले फिगर हेर्न सक्नुहुन्छ। भन्छ यो भलिबल कोर्ट जुन छ त्यसको बाहिरको जुन छ यो त्यसको भन्छ एरिया पत्ता लगाउनको लागि बाहिरको पार्टको। त म के गर्छु, यसको एरियाबाट यो जुन गार्डनको एरियाबाट यो रेक्टेङ्गल जुन भलिबल कोर्ट छ त्यसको एरिया घटाइदिन्छु भने बाँकीको एरिया आउँछ। अब यहाँ त्यही गर्छु, मैले यहाँ त्यही गरेको छु। यो तपाईँले हेर्न सक्नुहुन्छ solution, area of garden A1 equal to कति छ, यति, यो गार्डनको एरिया छ। त्यसपछि भलिबल कोर्टको एरिया छ यति, 162 मिटर स्क्वायर। अब area of garden excluding court, कोर्टलाई छाडेर बाँकीको जुन एरिया छ त्यो एरिया कसरी पत्ता लाग्छ, A1 minus A2, ठुलोबाट सानोलाई घटाउनु छ, यतिलाईबाट यतिलाई घटायो भने कति आयो, 14,238 यति मिटर स्क्वायर के छ यसको भलिबललाई छोडेर बाँकीको जुन गार्डनको ठाउँ छ त्यसको एरिया छ यो। त्यस्तै अब डी नम्बरमा हाम्रो क्वेसन छ, find the cost of fencing the garden at the rate of Rs 250 per meter भन्छ। एक मिटरमा कति रुपियाँ खर्च लाग्छ, 250 रुपियाँ खर्च लाग्छ। त्यसलाई फेन्सिङ गर्नु मतलब यो जुन गार्डन स्क्वायर गार्डन छ त्यसलाई के गर्नु छ, तारले बेर्नु छ, चारैतिरबाट तारले यस्तो बेर्नु छ। त एकचोटि लगाउँछ भने कति, एक मिटर कति रुपियाँ लाग्छ, 250 रुपियाँ। त भन्छ टोटल कति खर्च लाग्छ। अब यो खर्च पर मिटर दिएछ मतलब पेरिमिटर हामीलाई पत्ता लगाउनु छ। मिटर स्क्वायर हुन्थ्यो भने एरियामा मल्टिप्लाई गर्थे, तर मिटर मात्रै छ, पेरिमिटर पत्ता लगाउनु पर्ने। त perimeter of garden equal to के हुन्छ, 4L, किनभने गार्डन कस्तो छ, स्क्वायर छ, त स्क्वायरको पेरिमिटर के हुन्छ, 4L। अब यसको लेन्थ छ 120, त्यसलाई मल्टिप्लाई गऱ्यो भने कति आयो, 480 मिटर। अब क्वेसनमा भन्छ एक मिटरको कति रुपियाँ लाग्छ, 250 रुपियाँ। त 480 मिटरको मल्टिप्लाई गर्नु छ, त्यहाँ मैले त्यही गरेको छु। Rate of cost of fencing per meter equal to कति छ, 250। त again cost of Fencing for 480 मिटरको कति हुन्छ? 480 इन्टु 250 भन्नाले 1,20,000 रुपियाँ के लाग्छ यसको टोटल खर्च लाग्छ त्यसलाई फेन्सिङ गर्नको लागि। त्यस्तै अब 6 नम्बरमा हाम्रो क्वेसन छ 6 को एमा simplify using law of indices भन्छ। इन्डिसेसको युज गरेर योलाई सिम्प्लिफाई गर्नु छ। क्वेसन के छ? X to the power 3m minus 2 divide by x to the power 3m minus 4। यो बेस दुवैको सेम छ र डिभाइडमा छ भने पावरलाई घटाउन मिल्छ, त मैले यहाँ पावरलाई घटाउँछु। एक्सको पावर 3m minus 2 अनि त्यसपछि डिभाइड हट्छ भने माइनस भइहाल्छ, यो पावर जस्ताको त्यस्तै। अब यो माइनसले मल्टिप्लाई गर्ने, दुईवटा यहाँ एलिमेन्ट छ त्यही भएर यसलाई कोष्टमा मैले राखिदिएँ, किन यो माइनसले यसमा मल्टिप्लाई गर्नुपर्छ। अब 3m minus 2 जस्ताको त्यस्तै, अब minus plus minus 3m minus minus plus 4, अब यो माइनस 3m plus 3m गयो कटिहाल्यो। अब यहाँ माइनस 2 अनि प्लस 4 भन्नाले प्लस 2 भइहाल्छ, त x to the power 2 यो छ यसको एन्सर। बी नम्बरमा छ सिम्प्लिफाई फेरि गर्नु छ। क्वेसन के छ? 1 by x plus y plus 1 by x minus y plus 2y by x square minus y square. अब यो त टुटेकै छ, यसलाई तोड्नु छ, त यसलाई कसरी हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायरमा गइरहेछ, त के हुन्छ? X plus y x minus y यो फर्मुलामा छ, मैले यहाँ फर्मुला लेखिदिएँ। अब यो तिनटैबाट के गर्ने, एकैचोटि एलसिएम लिने, दुईवटा दुईवटा पनि गर्न सक्नुहुन्छ यो दुवैलाई, त्यसपछि यसलाई मैले के गरेको छु एउटै एकैचोटि गरिदिएँ। त अब यो तिनटैबाट एक्स प्लस why यहाँ मिलिरहेछ त मैले एउटा लेखिदिएँ, एक्स माइनस why मिलिरहेछ मैले अर्को लेखिदिएँ, तिनटैमा यो छ त मैले यो लेखिदिएँ। अब यहाँ एक्स प्लस why मिलिहाल्यो, एक्स माइनस why मिलेन त वानले के गरेँ एक्स माइनस वाइमा मल्टिप्लाई गरेँ, फेरि यो प्लस यहाँ x y and minus y मिलिहाल्यो, प्लसवाला मिलेन त प्लसवालाले मल्टिप्लाई गरिदिएँ। अब यहाँ दुइटै मिलिहाल्यो त यो जस्ताको त्यस्तै। अब यसले मल्टिप्लाई गरे त कति हुन्छ? एक्स माइनस why जस्ताको त्यस्तै, यसले पनि गरेछ सेम, अनि यो प्लस टु why छँदैछ, यो तल पनि छँदैछ। अब यो प्लस why minus why कटिहाल्छ, त्यसपछि प्लस एक्स प्लस एक्स भनेको two x plus two y, अब x plus y x minus y जस्ताको त्यस्तै। अब यसबाट टू कमन लियो भने कति हुन्छ? एक्स प्लस why, यो जस्ताको त्यस्तै। अब यो दुवै हेरिरहनु भइरहेछ x plus y x plus y मिलिहाल्यो, त्यही भएर यो दुवै कटिहाल्यो, बाँकी बच्यो माथिमा टू अनि तलमा एक्स माइनस why, यो छ यसको एन्सर। त्यस्तै अब सेभेनको ए मैले यहाँ गरेको छु। सेभेनको एमा के भन्छ? रिसोल्भिङ फ्याक्टर, यसलाई रिसोल्भ गर्नु छ, सोल्भ गर्नु छ। क्वेसन के छ? X square minus 1 by 64 y square, 1 by 64 y square, त यो जस्ताको त्यस्तै। अब वान पनि जस्ताको त्यस्तै। अब 64लाई एटको स्क्वायर गर्न मिल्छ, किनभने एट इन्टु एट भनेको 64 नै हुन्छ। त मैले एट अनि why square छ त सिधै एट वाइको होल स्क्वायर मैले गर्न सक्छु। अब यसलाई तोड्छु भने कति हुन्छ? 64 why square नै हुन्छ। अब यो वानलाई वानको स्क्वायर गरे पनि सेम, त्यही भएर वान बाई एट वाइको होल स्क्वायर यहाँ गरिदियो। अब यो फर्मुलामा आइसकेको छ ए स्क्वायर माइनस अनि यसलाई मैले बी मानिदिएँ त के हुन्छ? ए स्क्वायर माइनस बीको square, a square minus b square, त के हुन्छ? A plus b minus b, त एक्स यहाँ x plus 1 by 8 y, त्यस्तै x minus 1 by 8 y, यो छ यसको एन्सर। त्यस्तै अब सेभेनको बी, सेभेनको बीमा के भन्छ? रिसोल्भ बाई ग्राफिकल मेथड भन्छ, ग्राफिकल मेथडद्वारा सोल्भ गर्नु छ। फर्स्ट इक्वेसन के छ? X plus y equal to 6, त यसलाई सोल्भ गर्छ भने कति हुन्छ? X equal to 6 minus y। अब एक्स वाइको लागि हामीले यसलाई सोल्भ गरौँ, त यहाँ वाइको भ्यालु यदि 1 राख्यो भने एक्सको भ्यालु कति भइहाल्छ? 5। वाइको भ्यालु यदि 2 राख्यो भने एक्सको भ्यालु 4। यो तपाईँले साइडमा रफ गरेर गर्न सक्नुहुन्छ, एक्जाममा केही फरक पर्दैन। फेरि अर्को इक्वेसन छ y equal to x minus y, यो दिएकै छ। यसलाई फेरि एक्स वाइको लागि सोल्भ गऱ्यो भने यहाँ मैले भ्यालु राखेको छु एक्स वाइको र एक्सको र वाइको भ्यालु हामीले पत्ता लगाएका छौँ। अब यसलाई कोर्डिनेटलाई र यो कोर्डिनेटलाई हामीले के गर्छौँ? ग्राफमा हेराउँछौँ। मैले यसलाई ग्राफमा हेराएको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। मैले यो ग्राफ हेराएको छु। यो मिड पोइन्ट भनेको यहाँ आएर कटेछ, यहाँ आएर कट्यो भने कतिमा? 5, 1, 5:1, त एक्स इक्वल टु भइहाल्छ 5 एन्ड why equal to भइहाल्छ 1, यो छ यसको एन्सर। त्यस्तै अब 8 नम्बर क्वेसन, त 8को एमा फाइन्ड the HCF of, हामीलाई एचसिएफ पत्ता लगाउनु छ। यहाँ दुईवटा एक्सप्रेसन दिएको छ, त्यसको एचसिएफ हामीलाई पत्ता लगाउनु छ। त फर्स्ट इक्वेसन कति दिएछ? 3 x cube minus 15 x square। अब योबाट 3 एक्स स्क्वायर कमन आउँछ भने कति बच्छ? X minus 5। 3 x square यहाँ कमन आयो भने यसमा के बच्यो? एउटा एक्स, अर्को यसमा बच्यो 5, यो छ एन्सर। अर्को सेकेन्ड इक्वेसनमा के दिएको छ? 2 x cube minus 50 x, यसमा टु एक्स कमन आयो भने कति हुन्छ? एक्स स्क्वायर। यहाँ एक्स स्क्वायरबाट एक्स कमन आयो भने कति हुन्छ? एक्स स्क्वायर अनि माइनस अनि यो 25 यति छ।
अब यो फर्मुलामा गरेको छ a square minus b square, 5 को स्क्वायर गर्न मिल्छ यसलाई a square minus b square। त फेरि यसलाई तोड्छु भने कति हुन्छ एक्स प्लस 5 अर्को एक्स माइनस 5। अब एचसिएफ इक्वल टु के हुन्छ फर्मुला, ओन्ली कमन, जुन मिलिरहेछ त्यो, त जुन मिलिरहेछ मतलब यसमा एक्स स्क्वायरमा एउटा एक्स मिलिरहेछ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा एक्स छ, यहाँ दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ, सरी यहाँ एउटा एक्स छ, दुईवटाबाट एउटा एक्स मिलिहाल्यो त एक्स एउटा लेखिहालेँ। अब x plus 5 sorry x minus 5 र एक्स माइनस 5 यहाँ पनि मिलिरहेछ दुवै, त यो पनि लेखिदियो। यो छ यसको एलसिएम, एचसिएफ सरी एलसिएम होइन एचसिएफ, एलसिएम हुन्थ्यो भने बाँकी पनि लिन्थ्यो, तर एचसिएफमा के हुन्छ ओन्ली कमन, त ओन्ली कमन यो छ। अर्को बीमा छ question, for what value of x the value of x square minus 5x plus 6 is 0 भन्छ। यसको एक्सको भ्यालु कति राख्छ भने यसलाई सोल्भ गरेपछि भ्यालु के आउँछ 0, त यसलाई इक्वल टु गरेर सोल्भ गरौँ। त यो छ फर्स्ट इन्टु लास्ट, यसलाई गऱ्यो भने कति हुन्छ x square minus 2x minus 3x plus 6। तपाईँलाई फर्स्ट इन्टु लास्ट त फ्र्याक्सन आउँछ होला, त्यति त अब भरोसा छ। अब यसलाई कमन लियो भने यति आयो, त्यसपछि यो दुवैको यति आयो। अब एउटा के लिन सक्छु x minus 2 equal to 0, के लिन सक्छु either x minus 2 equal to 0, त एक्स इक्वल टु कति भइहाल्यो 2। अर्कोचोटिमा x minus 3 equal to 0, त कति भइहाल्छ x equal to 3। Therefore दुईवटा भ्यालु हाम्रो आएछ x equal to 2, 3, यो दुईवटा भ्यालु राख्छु भने त्यसको भ्यालु के भइहाल्छ 0। त्यस्तै अब 9 नम्बरमा बीमा के छ question, in the given figure if AB parallel CD what will be the value of x भन्छ। सरी यहाँ मैले नाम लेख्न भुलिसकेको छु, मैले यहाँ लेखिदिन्छु। यो छ एबी, अर्को यो छ सिडी। यहाँ भन्छ एबी प्यारलल सिडी, मतलब एबी जुन छ यो लाइन र यो लाइन के छ आपसमा प्यारलल छ, यो लाइन यो लाइन के छ आपसमा प्यारलल छ। प्यारलल छ भने यो दुवै जुन एङ्गल छ त्यो के हुन सक्छ करस्पोन्डिङ एङ्गल हुन सक्छ, किन एकैपट्टि परेको छ, एउटा बाहिरमा छ अर्को भित्रमा छ, त यो करस्पोन्डिङ एङ्गल छ। देयरफोर यो दुवै इक्वल हुन्छ, करस्पोन्डिङ एङ्गल के हुन्छ आपसमा इक्वल, त्यही भएर यसलाई के गरेको छु इक्वल गरेको छु। इक्वल गरेपछि एक्सको भ्यालु हाम्रो कति आयो 15, त्यही छ यसको एन्सर। अर्को सी नम्बर छ, 9 नम्बरको सी नम्बरमा के छ, यो भिभिआई क्वेसन छ, यसको मैले एउटा छुट्टै भिडियो बनाइदिएको छु, तपाईँले त्यो त्यहाँ गएर राम्रोसँग बुझ्न सक्नुहुन्छ, तर यहाँ पनि म बुझाउँछु। भन्छ इन ट्रायङ्गल XYZ, कुनै एउटा XYZ triangle छ जसमा 2 angle x equal to 3 angle y equal to 6 angle z, यो सबै के छ आपसमा इक्वल छ। Find the value of all angles भन्छ, सबै एङ्गल हामीलाई पत्ता लगाउनलाई। त्यहाँ हामीले सबै एक आपसमा इक्वल छ भन्दाखेरि योसँग यो इक्वल छ, त मैले त्यही यहाँ लेखेँ 2 angle x equal to 3 angle y। अब यहाँबाट एङ्गल एक्स मैले पत्ता लगाएँ, यो 2 मल्टिप्लाईमा छ यतापट्टि डिभाइडमा, कुनै एउटा एङ्गललाई के गर्नुपर्छ भ्यालुमा राख्नुपर्छ तब टुट्छ। त मैले वाइलाई भ्यालुमा राखेँ भने वाइ एउटा अर्को एङ्गल भइहाल्यो, एउटा एक्स एङ्गल यो भयो, अर्को why angle छुट्टै छ, जेड एङ्गल हामीले पत्ता लगाउनुपर्छ। त मैले यहाँ लेखिदिएँ 3 angle y equal to 6 angle z, यो पनि आपसमा इक्वल छ, त एङ्गल जेड इक्वल टु 6 यहाँ मल्टिप्लाईमा छ यतापट्टि डिभाइडमा आइहाल्छ, त यो एङ्गल जेड निस्किहाल्यो। एउटा चाहिँ एङ्गल एक्स आयो, अर्को एङ्गल जेड आयो र अर्को एङ्गल why छँदैछ। अब हामीलाई थाहा छ ट्रायङ्गलको तिनटै एङ्गलको जोड कति हुन्छ 180। त यहाँ एक्सको भ्यालु कति छ 3 angle y by 2, र 3 angle y by 2 plus अर्को एङ्गल कति छ एङ्गल why, त्यो angle y plus Z angle कति छ 3 angle y by 6 equal to 180। अब यसलाई एलसिएम लिए, यो तिनटैलाई के गरेँ एलसिएम लिए भने कति आयो एलसिएम 6, यसको एलसिएम हाम्रो कति आयो 6। अब यहाँ छ 2, त 3ले मल्टिप्लाई गर्छु तब 6 आउँछ, त 3ले मल्टिप्लाई गरेँ माथिसँग, फेरि यहाँ 6ले मल्टिप्लाई गर्नुपर्छ त यो जस्ताको त्यस्तै 6, त्यसपछि यो 6सँग छँदैछ त यो जस्ताको त्यस्तै। अब 3 3 या 9, यो भइहाल्छ 6, यो भइहाल्छ 3, यो इक्वल टु 180, डिभाइडमा 6 छँदैछ। अब एङ्गल why सबै बेस यहाँ भेरिएबल सबैको सेमै छ, त मैले जोड्न सक्छु, त 9 6 15 3 18, एङ्गल why equal to कति भइहाल्छ यो दुवैलाई मल्टिप्लाई गर्न मिल्छ, क्रस मल्टिप्लाई, त कति हुन्छ 1080। त्यसपछि एङ्गल why equal to हाम्रो कति आयो 60 डिग्री, मतलब हाम्रो एउटा एङ्गल आइसक्यो 60 डिग्री। अब अर्को एङ्गल हामीले यहाँ पत्ता लगाएछौँ, एङ्गल why कति आएछ 60 डिग्री। अब भ्यालु राखिदिउँ, त एङ्गल एक्स इक्वल टु कति थियो 3 एङ्गल why by 2, त 3 इन्टु यो एङ्गल why कति छ 60 डिग्री डिभाइड बाई 2, यसलाई सोल्भ गऱ्यो भने कति आयो 90 डिग्री, मतलब एक्स कति छ हाम्रो 90 degree. And again angle Z equal to कति छ 3 angle y divide by 6, त 3 into 60 degree divide by 6, यसलाई काट्छ भने कति आउँछ 30 डिग्री। मतलब एङ्गल एक्स कति छ 90 डिग्री, एङ्गल वाई आयो 60 डिग्री एन्ड एङ्गल जेड कति आयो 30 डिग्री। त्यस्तै अब 10 नम्बरमा हामी आइसक्यौँ। 10 को बीमा के छ question, in the given figure if triangle ABC congruent triangle PQR, यो दुवै के छ आपसमा ट्रायङ्गल कन्गुरेन्ट छ। कन्गुरेन्टको मतलब हुन्छ पुरै इक्वल छ। Find the value of x and y भन्छ, एक्स र वाईको भ्यालु पत्ता लगाउनु छ। त यहाँ यो दुवै कन्गुरेन्ट छ भन्दाखेरि यो जुन तिनवटा वाला एङ्गल छ त्यो योसँग इक्वल छ, यो जुन एङ्गल छ योसँग इक्वल र यो जुन एङ्गल छ योसँग इक्वल। त यो जुन एङ्गल छ त्यो साइड योसँग इक्वल होला, यो साइड यो साइडसँग इक्वल होला र यो साइड यो साइडसँग इक्वल होला। त यहाँ हामी यहाँ इक्वल गर्छौँ। यो दुवै कन्गुरेन्ट छ भन्दाखेरि PR equal to AC, के आउँछ PR equal to AC हुन सक्छ। यहाँ यो सिङ्गल वाला एङ्गल र यो सिङ्गल वाला एङ्गल, यसको अपोजिट एङ्गल यो छ साइड र यसको अपोजिट साइड यो छ, मतलब यो दुवै इक्वल छ। त्यही मैले यहाँ इक्वल गरेको छु, x plus 4 equal to 7, त यहाँ एक्सको भ्यालु कति आयो 3। त्यस्तै BC equal to QR, BC equal to QR, यो लाइन योसँग इक्वल छ, त y plus 2 equal to 6, यहाँबाट वाईको भ्यालु कति आयो 4। यो छ यसको एन्सर। अब ए नम्बरमा क्वेसन छ, construct parallelogram ABCD having AB equal to 5 centimeter, BC equal to 4 centimeter and angle ABC equal to 60 degree. हामीलाई बी मा कति डिग्रीको एङ्गल चाहियो 60 डिग्री। अब हामी यसलाई सोल्भ गरौँ। त यहाँ मैले एउटा स्केल ल्याइदिएँ। अब यहाँ एबी दिएछ 5 सेन्टिमिटर, त मैले यहाँ 5 सेन्टिमिटर पहिला कोर्छु। 5 सेन्टिमिटर मैले कोरेँ। यहाँ यसको नाम के छ ए, यसको नाम छ बी, यो छ 5 सेन्टिमिटर। अब बीमा भन्छ 60 डिग्रीको एङ्गल बनाउनु छ, त मैले यहाँ के गर्छु 60 डिग्रीको एङ्गल बनाउँछु बीमा। यो आर्क मैले खिचिदिएँ, यहाँबाट 60 डिग्री मैले काटेँ, यो 60 डिग्रीको एङ्गल भइहाल्यो। अब यहाँबाट मैले एउटा लाइन कोर्छु 60 डिग्रीमा, त यहाँ मैले लाइन कोरेँ एउटा, यो मैले एउटा लाइन कोरिदिएँ। अब भन्छ BC equal to 4 centimeter, मतलब बी अनि सी यता आउँछ, त यो लाइन कति हुनु पर्यो 4 सेन्टिमिटर। त म 4 सेन्टिमिटरमा गएर काट्छु। त पहिला हामीलाई 4 सेन्टिमिटर यहाँबाट नाप्नुपर्छ, त मैले यहाँ पहिला 4 सेन्टिमिटर नापिहाल्छु। यहाँ हेर्न सक्नुहुन्छ मैले 4 सेन्टिमिटर नापिदिएँ। अब यहाँ काटिहाल्छु म, यो कटिहाल्यो। अब जति यो लाइन छ त्यति यता पनि हुन्छ, त मैले यहाँ पनि काटिहाल्छु, र जति यो लाइन छ त्यति यता पनि हुन्छ, त मैले योलाई काटेर त्यहाँ पनि काटिहाल्छु। मैले यहाँ लाइन कोटिदिएँ। अब यहाँ गएर काट्न सक्नुहुन्छ, यो मैले यहाँ काटिदिएँ, मैले यो काटिदिएँ, यहाँ आएर जुट्यो। अब यसलाई हामीले जोडिदिउँ, यो भइहाल्यो हाम्रो पार्लेलोग्राम। फिगरमा केही मिस्टेक भयो होला, तपाईँले बुझ्न सक्नुहुन्छ। फिगर यस्तै बनाउनु छ, कहिलेकाहीँ भइहाल्छ मिस्टेक। यो 5 सेन्टिमिटर छ, यो 4 सेन्टिमिटर छ, यो पनि 4 सेन्टिमिटर छ। एबी यो भइहाल्यो सी, यो भइहाल्यो डी। त्यस्तै अब हामी 11 नम्बरमा आइसक्यो। 11 को बीमा छ question, draw a triangle with vertex M -1, 1, N -4, 2 and P -3, 4 in a graph paper, then rotate the triangle through plus 90 about the origin। भन्छ यो तिनवटा भर्टेक्स दिएको छ एउटा ट्रायङ्गलको, जसलाई के गर्नु छ प्लस 90 डिग्रीमा रोटेट गर्नु छ। प्लस 90 डिग्रीमा के गर्नु छ रोटेट गर्नु छ र यसलाई ग्राफ पेपरमा हेराउनु छ। त यहाँ गिभन भर्टेक्स दिएको छ एम, एन र पी, त्यसलाई यदि प्लस 90 डिग्रीमा रोटेट गर्यो भने के भइहाल्छ, एक्स वाई यदि भ्यालु छ भने यसको भइहाल्छ, यसको भ्यालुलाई पल्टाउनु पर्छ, यो एक्स छ वाई भइहाल्छ, यो वाई एक्स भइहाल्छ, र जुन वाई छ त्यसको साइन चेन्ज भइहाल्छ। त यहाँ पल्टाएछु र वाईको साइन के गरेछु चेन्ज गरेछु। अब यो एक्स भइहालेछ। त्यही यहाँ पनि नियम एम कति छ -1, 1, यसलाई पल्टायो भने यो 1 अगाडि आउँछ, यो -1 पछाडि जान्छ र वाईको भ्यालु माइनस गर्नु छ, त यो -1 यो पनि भइहाल्छ। त्यस्तै यहाँ कति छ -4 2, त यसलाई पल्टाउँछ भने -4 उता गइहाल्छ, त्यसपछि 2 अगाडि, यसलाई पनि माइनस गर्नुपर्छ किनभने वाई माइनस छ। फेरि यहाँ सेम यस्तै, त यो तिनवटा भर्टेक्स यहाँ आयो, त्यसपछि यो त्यसको अब्जेक्ट छ र यो इमेज छ। अब यसलाई हामी के गरौँ ग्राफ पेपरमा हेरौँ। त मैले यहाँ ग्राफ पेपरमा हेराएको छु।
यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो छ अब्जेक्ट के छ र यो आयो हाम्रो इमेज, यो छ एमएनपी र यो छ एम ड्यास एन ड्यास र पी ड्यास। यति हामीले हेराएर हेराएछौँ। अब यो सेट 8 को के छ लास्ट क्वेसन छ, यो लास्ट क्वेसन छ। अब यो नम्बरमा छ annual expenditure of Arun's family, अरुणको फ्यामिलीको वार्षिक महिनाको खर्च दिएको, सरी वार्षिक खर्च दिएको छ, महिनाको होइन वार्षिक खर्च दिएको छ। Is given below दिएको छ। Represent this information in pie chart भन्छ, यसलाई पाइ चार्टमा हेराउनलाई। यहाँ टाइटल के छ एजुकेसनमा 96,000 सालको खर्च गरेर छ, हेल्थमा 40,000, क्लथमा 64,000 र फुडमा 1,20,000। यसलाई के गर्नु छ पाइ चार्टमा हेराउनु छ। पाइ चार्टमा हेराउनलाई हामीलाई सिग्मा एक्स चाहियो त सिग्मा एक्स हाम्रो कति आयो 3,20,000, यो टोटल यसको खर्च छ। त्यसपछि पाइ चार्टमा हेराउनु छ भने पहिला डिग्रीमा कन्भर्ट गर्नुपर्छ। त एजुकेसनको हामीले डिग्रीमा कन्भर्ट गरेको कति छ 96,000 बाई टोटल कति छ 3,20,000 इन्टु 360 डिग्री। यो प्रोसेस छ डिग्रीमा कन्भर्ट गर्ने, यो डिग्री आयो। त्यसपछि हेल्थको पनि मैले सेम डिग्रीमा ल्याएको छु, त्यसपछि क्लथको पनि र फुडको पनि। यो सबै डिग्रीमा आइसक्यो भने अब यसलाई पाइ चार्टमा तपाईँले हेराउन सक्नुहुन्छ। यो यति छ डिग्री यसको। अब यहाँ पाइ चार्टमा मैले हेराएको छु। Now representing the pie chart, pie chart हेराएको छु। यो छ एजुकेसनको, त्यसपछि यो छ हेल्थको, त्यसपछि यो छ क्लथ र यो छ फुड। यहाँ मैले सबैको नोटिफिकेसन पनि दिइहालेको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। यति यस्तो गरेर तपाईँले हेराउन सक्नुहुन्छ। अब यसको बीमा छ question, in a data if sigma x equal to 77 plus m, sigma x हामीले दिएको छ 77 plus m, n equal to 10, number कति छ 10वटा, एन्ड मिन इक्वल टु छ 8, find the value of m भन्छ। यो एमको भ्यालु फाइन्ड गर्नु छ। त यहाँ सबै दिएको छ, सिग्मा एक्स दिएकै छ, एन पनि दिएको छ र मिन पनि दिएको छ। त मिन इक्वल टु फर्मुला आउँछ सिग्मा एक्स बाई एन, त मिन छ 8, सिग्मा एक्स छ 77 plus m divide by n कति छ 10। अब यसलाई हामी क्रस मल्टिप्लिकेसन गरेर सोल्भ गरौँ। त्यो 77 प्लस एम जस्ताको त्यस्तै, अनि 8 इन्टु 10 भनेको 80। अब यो 77 उता गयो भने कति हुन्छ माइनस, त यो भइहाल्छ एम इक्वल टु 3। यस्तै गरेर हामीले के गर्यौँ सेट 8 सोल्युसन गर्यौँ। अब अर्को सेट हामी अर्को भिडियोमा गरौँला। तबसम्म तपाईँ यसको प्र्याक्टिस गर्नुहोस्। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र कुनै पनि क्वेसनमा कन्फ्युजन छ भने, कुनै पनि क्वेसन बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला। म फेरि यसलाई कुनै माध्यमले तपाईँलाई बुझाउन प्रयास गर्छु। आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।